वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीकृष्णचन्द्रचरणौ मनसा स्मरामि। श्रीकृष्णचन्द्रचरणौ वचसा गृह्णामि। श्रीकृष्णचन्द्रचरणौ शिरसा नमामि। श्रीकृष्णचन्द्रचरणौ शरणं प्रपद्ये। नमो भगवते वासुदेवाय। श्रीमद् भगवद् गीता अध्याय 16 21औं श्लोकमा भगवानले अर्जुनलाई भन्नुभएको छ। यो 16 अध्यायको आशय के छ त भन्दाखेरि व्यक्तिमा, मानवमा हुने गुणहरू दुई प्रकारका, सात्विकी भावले युक्त भएर दैविक गुण सम्पन्न मानवहरू हुन्छन्। उनीहरूको व्यवहार, आचार विचार, उठबस, रहनसहन छुट्टै हुन्छ। आसुरी स्वभावका पनि हुन्छन्, तिनीहरूको पनि आफ्नै चालढाल हुन्छ। त्यो अवस्थामा बताउँदै हुनुहुन्छ, त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभस् तस्मादे तत्र यम त्यजेत। त्रयं त्यजेत। यी तिनटा के के तिनटा भन्दा काम, क्रोध, लोभ। त्रिविधम नरकस्येदं द्वारम, नरकका द्वार हुन् अरे यिनीहरू। ल, इदम द्वारम, यिनीहरू नरकका द्वार तिनटा, काम, क्रोध, लोभ। यसैबाट हरेक कुराहरू बढ्ने हुन्। नरक जाने मुख्य द्वार। र यी द्वारलाई जसले त्यजेत, त्यागोस् अरे, बुद्धिमान व्यक्तिले त्यागोस् अरे काम क्रोध। त्यस कारणले हामीलाई काम, क्रोध, लोभ यिनलाई कम गर्नुपर्छ। हामीले कम आज भन्दै भोलि भन्दै कम गर्दै लानुपर्छ। अनि मात्रै भगवानको दिव्य भावलाई हामीले शिरोधार्य गर्न सकेका हुन्छौँ र हाम्रो जीवन सुध्रिन्छ र सात्विकी भावमा ओतप्रोत भएर जीवन जिउन थाल्छौँ अनि हामीलाई कृपा वर्षिन्छ। काम, क्रोध, लोभ यी नरकका तीनवटा द्वार हुन्। प्रत्येक बुद्धिमान व्यक्तिले यिनलाई त्याग्नुपर्छ, किनभने यिनबाट आत्माको पतन मात्र हुन्छ, उत्थान हुँदैन। त्यस कारणले पतन भयो भने त चान्सै छैन। हामी चाहन्छौँ कल्याण आत्माको, हाम्रो जीवन सफल होस् प्रभु भनेर भजन गर्छौँ, विभिन्न आध्यात्मिक कर्ममा संलग्न छौँ, तर काम, क्रोध, लोभ छोड्न सकेनौँ भने गरेको नगरे हुन्छ। बालुवाको पुल बनाउन आँटेको भनेर 100 गाडी बालुवा मगाए पनि पुल तयार हुँदैन। होइन, 100 गाडी मगाए फलानाले, म 1000 गाडी मगाउँछु बालुवा, त्यसको भन्दा म गतिलो पुल बनाउँछु भनेर कसैले योजना बनायो, ठेक्का दियो भने श्रम एव हि केवलम, केवल श्रम मात्रै हुन्छ, त्यसबाट कार्य सिद्ध हुँदैन। त्यस्तै हामीले पनि हाम्रो जीवनमा काम, क्रोध, लोभ यी तिनटालाई त्याग गर्न सक्यौँ भने हाम्रो पनि आत्मकल्याण हुँदैन भन्ने प्रसङ्ग हामीले 21 श्लोकमा श्रवण गऱ्यौँ। 22औं श्लोकमा एतैर्विमुक्त कौन्तेय तमोद्वारैस्त्रिभिर्नरः आचरत्यात्मनः श्रेयस् ततो याति परां गतिम्। यिनीहरूलाई हे कुन्ते, हे अर्जुन, हे कुन्ती पुत्र, एतैर्विमुक्त, यिनीहरूबाट जो मुक्त छ, जो मुक्त छ यिनीहरूबाट, केबाट? काम क्रोध लोभबाट जो मुक्त छ त्यही व्यक्तिले आत्मसाक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ। त्यसबाट उठिसकेपछि मात्रै अब हामी आत्मकल्याणकारी कार्यमा संलग्न हुन अनि मात्रै सक्छौँ। हामी त योग्य नै भएका छैनौँ, पात्र हाम्रो तयारै भएको छैन। कराईमा तेल तातिसक्यो, कराईमा के तातिसक्यो? तेल। तर रोटी पकाउनेलाई पिठो घोलेकै छैन। अब भयो, पिठो घोलेर सब कुरा गरेर रेडी भएपछि कराईमा तेल तात्नु पर्थ्यो।
उल्टो।
उल्टो। हामी आत्माको कल्याण चाहन्छौँ, तर हामीले काम क्रोध लोभ छोड्नै सकेका छैनौँ। त्यस कारणले हामीले यो आजकै दिनबाट हामीसँग भएका काम क्रोध लोभलाई कम गर्ने प्रण गरौँ। भगवानको यस्तो कृपा होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे वासुदेव भगवान, हजुरका यी पावन नामहरू यो जिब्राले गाएको छ, यो जिब्रो यो शरीरमा छ, हजुरको आत्मा पनि यो शरीरभित्र विद्यमान छ, पक्कै पनि काम गरिरहेको होला। यस्तो भावना अति दूर डुब्ने, अति सिरियस भएर उले हुँदैन। त्यस कारणले हल्ला भयो भने यो कुरा आउँदै आउँदैन भित्रमा। एकदम शान्त भयो भने अब जति हामी डुब्न सक्छौँ, जति डुब्न सक्छौँ, यति डुबौँ अरे कि डुब्दा डुब्दै, डुब्ने भनेको त जलमा तरङ्गमा न हुन्छ, डुब्ने भनेको हावामा डुब्ने त हुँदैन, हावामा उड्ने हुन्छ। डुब्नु भनेको जलमा हो। जल कस्तो भन्दा रस, भगवानको भगवत रसमा यति डुब्ने कि तिमी यति डुब कि तिमी स्वयं रस बन भन्नुहुन्छ गुणीजनहरूले शास्त्रले। त्यस कारण हामी यति डुब्नु छ, त्यति सजिलै भावना जागृत पनि हुँदैन, परमात्माले सुन्नु पनि हुन्न। त्यस कारणले गफ गर्दा पनि हामी शान्त भएर गफ गर्छौँ अनि कुरा बुझ्छौँ र उत्तर दिन्छौँ। नभए एउटा सोध्या हुन्छ, एउटा उत्तर दिइन्छ, त्यो के काम भयो। कथा सुन्दा पनि शान्त भएर शास्त्रका वाणीहरूलाई मनन गर्न सक्ने यस्तै आनन्द भयो। अहिले यहाँ केही छैन, एकैजना भए पनि हुन्छ, मलाई त यहाँ छ, नभए पनि म परमात्मालाई सुनाउँछु, मेरो आत्मालाई रमण गर्छु। ए तर यति हुनुहुन्छ ढुक्क छ। अब के भन्नुभयो? तीनटा नरकका द्वार, यसलाई नत्यागुन्जेलसम्म आत्मकल्याण हुँदैन अर्जुन। अब जसले यसलाई त्याग्छ त्यसले आत्मसाक्षात्कारको कार्य गर्न अनि प्राप्त गर्न सक्छ र त्यसको उपलब्धि के हुन्छ? परम गति, याति पराम गतिम श्रेय, त्यसको श्रेय, त्यो तिनीहरूलाई त्यागेको श्रेय के हुन्छ? पराम गतिम यानि कल्याणकारी परम गति, परमात्माको दिव्य गति प्राप्त हुन्छ। य शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। जसले, भगवानको वाणी हो, हे अर्जुन, यह शास्त्र विधि मुत्सृज्य, यी यस्ता प्रकारका शास्त्रमा भरिएका छन् विधि विधानहरू मैले भनेका शास्त्रमा छन्, शास्त्रका कुराहरू हाम्रै मुखारविन्दबाट उद्धृत भएका नै गुणीजनहरूले शास्त्रमा लेख्नु भएको छ। यस्ता यी शास्त्र विधिहरूलाई त्यागेर जो कामनामा वशीभूत भएर संसारी भएर रुमलिएर रहन्छ त्यसले न त सिद्धि प्राप्त गर्छ, न सुख नै प्राप्त गर्छ, न त अन्तिममा परम गति नै प्राप्त हुन्छ। त्यस कारणले पनि बुद्धिमान व्यक्तिले त्यागोस्, काम क्रोध आदि विकारहरूलाई त्यागेर साधना गरोस्। अब यसको उपाय छ। बडे बडे सन्तजनहरूलाई हामी सम्झ्यौँ, एकदम माथि मात्रै सम्झिने हो, तलकाहरूलाई सम्झेर फाइदै छैन।
सम्झिन थाल्यो भने जे सम्झ्यो त्यही प्राप्त हुन्छ। नै मेरो के गर्दै होला भन्यो भने त्यतैको हाम्रो मन त्यहीँ पुगेर त्यहीँ उभिएर त्यहीँसँग बसे जस्तो हुन्छ। यो मुडो मात्रै यहाँ हुन्छ, फाइदै भएन। त्यस कारणले हाम्रो भावना पनि माथितिर जानुपर्छ, ऊर्ध्वम न अध न अधोगतितिर, ऊर्ध्वम मूलम मदा शाखा भन्ने गीतामा भगवान माथिपट्टि मूल भएको भनेर उदाहरण दिनुभएको थियो अस्ति। हाम्रो पनि भावना ऊर्ध्वम हुनुपर्छ, माथि माथिका लोकहरू भू भुव स्व जन मह तप सत्यम, यी माथिका लोकहरू हुन्, त्यसलाई भन्दा पार गर्नुपर्छ। सत्यलोक ब्रह्माजीको हो, त्यसलाई पनि पार गरेर अनि माथिका लोकहरू भगवत धामहरू छन्। त्यस कारणले शास्त्रका आदेशहरूलाई हामीले शिरोधार्य गर्नुपर्छ, न कि अवहेलना। अवहेलना गऱ्यौँ भने न हाम्रो सिद्धि नै हुन्छ, न सुख नै हुन्छ, न परम गति नै प्राप्त हुन्छ। त्यस कारणले यी विकारहरूलाई परास्त गर्नलाई हामीले चिन्तन गर्ने, प्राणायाम गर्ने, भित्र पनि भगवान्कै नाम भर्ने, बाहिर निकाल्दा पनि विकारहरू निक्ले भन्ने भावना राख्ने, अनि भित्र भगवान्का नामहरू भर्ने, अनि हाम्रो अङ्ग अङ्ग सबलाई क्रियाशील बनाउने विभिन्न तरिकाले हामीहरू साधना गर्न सक्छौँ। यस्ता पावन प्रसङ्ग हामीले गीताजीमा श्रवण गर्दैछौँ। तस्मात् शास्त्रम प्रमाणं ते कार्य कार्य व्यवस्थितौ। तस्मात् शास्त्रम प्रमाणं ते कार्य कार्य व्यवस्थितौ। शास्त्रमा प्रमाणहरू छन् के भन्दा अर्जुन, कार्य के हो, अकार्य के हो, के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यसलाई व्यवस्थित गरेको छ शास्त्र। शास्त्र सुन्ने बानी गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, रामायण सुन्नुपर्छ, भागवत सुन्नुपर्छ, श्रीमद् भगवत गीता सुन्नुपर्छ, अनि अरू अरू पनि शास्त्रहरू छन्। विविध शास्त्रहरू श्रवण गरेर, पुराणहरू श्रवण गरेर त्यसको सार के भनेको छ त्यो कुरा बुझ्नुपर्छ। ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुमिहार्हसि। कर्तव्य हाम्रो के हो, अकर्तव्य के हो, कार्य अकार्य, कार्य के हो, अकार्य के हो, गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, कुन त्याग्नुपर्ने हो, कुन ग्रहण गर्नुपर्ने हो, यस्तो भावना हामीले शास्त्रबाट प्राप्त गर्छौँ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। अघि हामीले भन्यौँ नि, हाम्रो गति माथि हुनुपर्छ। अब हामीलाई रमित हेर्न मन लागेको छ, रमित हेर्न गएका छौँ, खर्च गरेर 9 तला, 10 तला, 11 तलाको 15-25 तलासम्मका अहिले टावरहरू बनाएका छन्। तलै मात्रै भुल्यौँ भने केही पनि देखिँदैन, माथि चढ्नु पर्यो। अनि आहा 5 तलामा पुग्दा नि यस्तो आनन्द आयो भने अरू 10-15 तला माथि जाउँ त कस्तो देखिन्छ भनेर जसरी संसारी मानिसहरू रमाउँछन् यहाँको दृश्य अवलोकन गरेर, त्यसै गरी हामी पनि माथिका लोकहरूमा दिव्य आनन्द प्राप्त गर्नलाई यहीँदेखि प्रयासरत हुनुपर्दछ भन्ने भावना आज हामीले 24 श्लोकले युक्त भएको अध्याय 16 दैवी तथा आसुरी स्वभावको शीर्षक अन्तर्गत मानिसमा हुने गुणहरू दुई प्रकारका, दैवी गुण सम्पन्न व्यक्ति जो देवता तुल्य र आसुरी गुण सम्पन्न व्यक्तिहरू पनि छन्, तिनीहरू नरकगामी हुन्छन्, सुधार्न सकेनन् भने तिनीहरूलाई म नरकतिर पठाइदिन्छु, उनीहरूले पाएको हिसाब अनुसार उनीहरूले भोग गर्छन् भनेर भन्नुभएको यो पावन प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय, दीन दयाल भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सदैव बोलौँ म सत्य मात्रै, बनौँ सबैको सुप्रेम पात्र, बनौ सबैको सुप्रेम पात्र, हे नाथ नारायण वासुदेव। भक्तको माग पनि त्यस्तो हुन्छ। प्रभु तिमी हौ अभीष्टदाता। अभीष्ट फल भनेको दिव्य दिव्य फल, जो अत्यन्तै महत्त्वपूर्ण फल, दुर्लभ फल पनि भगवानले प्रदान गर्नुहुन्छ हामीलाई, अभीष्ट। अब त्यो फल प्राप्त गरेपछि हामी कल्याण प्राप्त गर्छौँ। त्यस्तो फल हामी माग्दैछौँ। त्यो फल चाहिँ कसरी प्राप्त हुन्छ त? पूर्वाधार तेरो के छ र मलाई तेरो झोलामा हालिदिनु भन्नुहुन्छ भगवान्ले। मेरो माग यस्तो छ प्रभु, के छ? सदैव तिम्रो कथा र कीर्तन, जहाँ छन् तिम्रा कथा र कीर्तन, त्यही म जाउँ कुदेर झटपट, प्रमाद मेरो धपाइदेऊ। ए त्यहाँ जान्छ र, त्यहाँ जानुहुन्छ र मैले यता अर्कैतिर जानुपर्छ, आनन्द त्यता आउँदैन, कसरी समय काट्नु कथामा गएर भनेर त्यस्तो प्रमाद आउँछ मलाई। त्यस्तो कथा कति भइरहेको हुन्छ, को जा सकेको। त्यहाँ गएर मेरो प्रमाद, मेरो घमण्ड, मेरो अहङ्कारहरू सब हटोस्, त्यहाँ जाउँ जाउँ लागोस्। गइसकेर बसिसकेपछि भगवान्का नाम सुनिन्छन्, भगवान्का कुनै चरित्रहरूको व्याख्या भइरहेको हुन्छ पण्डितजीद्वारा, त्यसलाई हामी गुन्न थाल्छौँ मनमा, आहा आहा जय हो प्रभु, हजुरको कत्रो कृपा भक्तमाथि, अनेकौँमाथि दुष्टको संहार गरिदिनु भयो, मेरा मनका विकारहरू पनि फ्यालिदिनुहुन्छ। यस्ता यस्ता प्रसङ्गहरू हामीले सुन्न पाउँछौँ। त्यस कारणले जहाँ छ तिम्रो कथा र कीर्तन, जहाँ छ तिम्रो स्वरूपको दर्शन, कुदेर जाउँ म झटपट, प्रमाद मेरो धपाइदेऊ। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। यसरी भक्तहरू माग गर्नुहुन्छ। त्यस्तो माग गरेको कार्य अनि भगवान्ले प्रदान गर्नुहुन्छ र हामीलाई हाम्रो गति माथितिर जान्छ भन्ने पावन प्रसङ्ग आज श्रवण गऱ्यौँ। भोलिदेखि 17 अध्याय, अब 17 र 18 दुई अध्याय बाँकी छन् गीता। यो हतपत सक्नु छ पूर्व जानुभन्दा पहिले। अनि एक आवृत्ति
नरकका नाम त 21वटा छन् भन्छ नि।
हजुर
नरकका नाम 21वटा छन् अरे, नरकका नाम 21वटा।
28 प्रकारका छन् भनेको छ भागवतमा।